आज साँच्चैकै विदुर विदुर जाँदैछ। यहाँनिर बाटो फराकिलो गराउने काम भइरहेको हामी देख्छौँ। बर्खामा नाली सरसफाइको काम पनि देख्न सक्छौँ।
Always be my boy. Every Friday night when we hit the town, I'ma just to kill in case you'll be around. 'Cause we left it there, floating in the air. Now the music plays and the lights are low. I see you standing there, just like I wished for. Don't wanna second guess, show me that you care. You could tear my heart apart, I still be in your arms.
Hello साथीहरू, good morning and welcome back to my new video. Good morning from Vasundhara हो। वसुन्धराबाट यहाँ अगाडि सामाखुसी चोक छ। अनि आजको स्पेसल यात्रा तपाईहरुले थाहा पाइसक्नुभयो। अब सबभन्दा राम्रो रोड सामाखुसी टोखा नुवाकोट छहरे विदुरसम्म छ भन्ने हिसाबले यो यात्रा सुरु गर्नलाई म सामाखुसी चोक आइपुगेको छु। यहाँबाट मेरो यात्रा सुरु हुन्छ। यो वसुन्धरा चोक हो हैन। अलि तलबाट छिरौँ, मेन रोडै देखाउँ हैन। जुन टोखा छहरे रोड छ, नुवाकोट जाने रोड, त्यो सामाखुसीबाटै सुरु हुन्छ। 0 पोइन्ट सामाखुसी हो, त्यहीबाट सुरु गरौँ। जाम जाम छ। टाइम अपडेट 11:12, 11 बजेर 12 मिनट गयो। घरि घाम लाग्ने घरि पानी पर्ला जस्तो छ हैन। तर पनि हेरौँ अब राम्रो रोडको यात्रा, रोड अपडेट यो भिडियोमा तपाईहरुलाई म देखाउँदैछु। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यो हो सामाखुसी चोक। अब यहाँबाट राइट लिएर भित्र छिर्नुपर्छ। उता वसुन्धरा चोकबाट छिरे पनि हुन्थ्यो हैन, तर अब जे रोड छ, जे रोडको म्यापिङ छ त्यही अनुसार चलाउँ भनेर यहाँबाट नुवाकोटको विदुर बजार चाहिँ त्यस्तै करिब 40-45 किलोमिटरको बाटो हो। छिर्ने बित्तिकै बाटो अप्ठ्यारो रहेछ। यहाँनिर साँगुरो बाटो छ। यो हो टोखा बजार, काठमाडौँको उत्तरतिरको नगरपालिका टोखा नगरपालिका। बाटो एकदम साँगुरो भएको भएर जाम जाम भेट्न सक्छौँ। यहाँबाट माथि टोखा नपुग्दासम्म त्यो टोखाको एउटा गल्ली आउँछ, त्यहाँसम्म। म यहाँबाट सूर्यचौर पुगेको छु, त्योभन्दा अगाडि चाहिँ गएको छैन। डिलक्स बसहरू पनि चल्दो रहेछ यो रोडमा नुवाकोट जाने। आज साँच्चैकै विदुर विदुर जाँदैछ,
अभी मजा आएगा ना भिड़ो।
त्यो पनि खतरा पारामा। होप आजको राइड राम्रो होस्, मौसमले साथ दियोस् सबभन्दा यो रेनी सिजनमा। हस्पिटल क्षेत्र बिस्तारै हाँक्नुहोस्। टोखा 1.9, झोर 6.8। ए झोर पनि माथि नै हो नि। अब बिस्तारै माथितिर लाग्दै गर्दाखेरि हाम्रो बाटो चाहिँ खुल्ला खुल्ला हुन्छ। विष्णुमती खोला पुल के क्षेत्र हो? ए ट्राफिक नियमको पालना गरौँ। यो हो टोखा बजार हैन। टोखा खतरा पुरानो गेट छ। हेभी गाडी प्रवेश निषेध भनेको छ। यताबाट जाने हो लेफ्टबाट। हामी चाहिँ हेभी परिएन, न हेभी परियो, यहीँबाट सिधै जाउँ। यो सर्टकट पनि हुन्छ अनि बजार पनि देखिन्छ। मजाले ढुङ्गा छापेको बाटो। ऊ जमानामा यहाँ बस्ती बसाउँदा नि यत्रो बाटो राखेको राखेकै हो है।
होइन भने न्यु रोडतिर असनतिर त्यस्तो सानो सानो छ। त्योभन्दा त यो पछि होला, धेरै पछि होला, तर पनि पुरानै पुरानै मानिन्छ। धान त सुकाएको देखिएको छ बाटैमा। झोर सामाखुसी हात्ती गौडा। ल अब यहाँबाट अफिसियली अगाडि बढियो। यो स्वास्थ्य चौकीको बिल्डिङ कस्तो तल ट्याक्क मिलाएर बनाएको अस्पतालै रहेछ। स्वास्थ्य चौकी भनेको त टोखा चण्डेश्वरी अस्पताल। बिस्तारै हामी उकालो लाग्दैछौँ अब टोखा बौडेश्वर महादेव। पहिला त टोखा झोर वाटरफल थियो होइन, अन्त बौडेश्वर महादेव भएछ। यहाँनिर बाटो फराकिलो गराउने काम भइरहेको हामी देख्छौँ। खसेछ खसेछ खसेछ। यस्तो घुम्तीहरूमा चाहिँ गोलाल भारी जबरजस्ती पुस गर्न हुँदैन, बाटो साँघुरो छ होइन। Safe ride, ride hard, ride safe. Shivpuri राष्ट्रिय निकुञ्ज सुरु हुँदो रहेछ यहाँबाट। यहाँ तल छ झरना चाहिँ। आहा, कस्तो चिसो मजा भएको हो। अब जङ्गलको एरियामा राइड गर्नु मजा हुन्छ। मजाले ढलान गरेर बनाएको बाटो छ होइन। अहिलेसम्म त्यस्तै करिब 10 किलोमिटर जति आइयो। मैले यो ट्रिप चाहिँ टोखा माथि आएर सेट गरेको थिएँ होइन। त्यहाँबाट तल त्यही 5-6 किलोमिटर थियो होइन, 4-5 किलोमिटर। अब सिधै माथि उकालो निक्लेर ओह्रालो झर्नु पर्यो होइन त। यस्तै यो धेरै प्रेसर पर्ने ठाउँमा ढलान गरेको रहेछ होइन, अरू ठाउँमा पिच गरेको रहेछ। दामी दामी। यो भयो भने धेरै ड्युरेबल हुन्छ त्यो ब्ल्याक टपभन्दा। राष्ट्रिय निकुञ्ज क्षेत्र अनुमति बिना प्रवेश निषेध। यो एरियामा चाइनाको गभर्मेन्टले योभन्दा अगाडि सी जिनपिङ चिनिया राष्ट्रपति नेपाल भ्रमण गर्दाखेरि टोखादेखि छहरेसम्म 5 किलोमिटरको सुरुङ मार्ग बनाउने भनेर सम्झौता भएको हो। यसो रिपोर्टहरू न्युजहरू हेर्दा चाहिँ यो वर्षदेखि नै 2024देखि नै त्यसको शिलान्यास हुने र कामको सुरुवात हुने भन्ने त्यस्तो देखिएको थियो। जिल्ला प्रहरी कार्यालय नुवाकोट सीमा क्षेत्र प्रारम्भ। अब अफिसियली हामी काठमाडौँबाट नुवाकोट, यहाँबाट सूर्यचौर यता गइन्छ। तलतिर खतरा कुहिरो आइरहेछ। आछु टाइम अपडेट it's 11:58। मौसमले धोका देला जस्तो गर्यो होइन। 11 कति बजेको थियो, आधी घन्टा त भयो क्या। बर्खामा नाली सरसफाइको काम पनि देख्न सक्छौँ। अब यो बाटो बनिसकेपछि सबभन्दा मेन्टेन गर्नुपर्ने चिज नै नाली हो होइन, जसले बाटोको ओभरअल कन्डिसन सबैलाई एकदम अप टु डेटेड गराउन, राम्रो गराउन मद्दत गराउँछ। यतापट्टि पनि घुम्ती घुम्ती तल झरिँदो रहेछ होइन। बाटो एकदम राम्रो छ। Government of Nepal, Ministry of Physical Planning and Works, Department of Road, package 2 kilometre जम्मा। टोखा गुर्जे भन्ज्याङ छहरे रोड अपग्रेडिङ। यो त पहिल्यैको बोर्ड हो। यो हो थाना भन्ज्याङ।
तल खोला पनि देखियो, बस्ती पनि देखियो। यहाँ खसेछ पहिरो, यहाँ पनि खसेछ पहिरो। मनसुनमा यस्तो राम्रो बाटो राइड गर्नु हैन, माइन्ड फ्रेस, सब थोक फ्रेस, आनन्दको बाटो छ, जङ्गलै जङ्गल छ। मलाई सबभन्दा मनपर्ने रोडै यस्तो हो। अझ त्यही माथि रोड राम्रो छ। अझ यहाँनिर बाटो बिग्रिएको अवस्था रहेछ हैन। यो यहाँनिरको वाटर ड्रेनेज बिग्रिएछ, पानी रोडैभरि। हैट, ओहो हो हो, यो ढलान गरेको भएर यो बच्यो होइन, यो पिच भएको भए यो उहिले गइसक्थ्यो यति पानीले। यहाँ पनि झरेछ। यहाँबाट तल छहरे बजार 9 किलोमिटर, तलको बजार 9 किलोमिटर रहेछ। यो पनि दामी छ ल। ए नुवाकोटमा त झर्नै झर्ना, रोड कहीँ कहीँ हल्का हल्का बिग्रिएको जस्तो रहेछ होइन, नत्र भने ओभरअल एकदम दामी रोड भन्नुपर्छ यसलाई। खहरेका लागि तल झर्ने कार्यक्रम भइरहेछ। शिवपुरी 8 थापा गाउँ भन्दो रहेछ, थापा गाउँ। ठाउँ ठाउँमा यसरी यो बाढीले डिस्टर्ब गरिरहेको अवस्था रहेछ। माथितिर जाने बाटो खोलेको होला होइन, अब त्यो बाटोले डुबायो। अस्ति नारायणघाट मोगलिनमा त्यो दुईटा बस बगाउनुको कारण पनि माथितिर जाने सहायक रोड खनेको र त्यसैको बाढी, त्यसैको त्यो लेदो सहितको आएर बगाएको भन्ने रहेछ। आकर्षक घडेरी बिक्रीमा यो बाटै त्यही पहिराले यहाँ ध्वस्त बनाइसक्यो। अब हाम्रो स्थानीय तहहरू डोजरे विकास, पैसा त्यसै गएको छ, बाटो बनेको छैन राम्रो। क्या दामी धान हो यार, आँपको बुट्टा पनि रहेछ। यो सायद अम्बिसो होला, बाँस। क्यामेरा बन्द गर्नै मन लाग्दैन, अब भिडियो लामो हुन्छ फेरि। अस्ति ढलान गरेतिर होइन हल्का हल्का त्यस्तै थियो, अब यता नयाँ पिच रहेछ यो दामी छ। दुवैतिर धानबारी छ, खेत खेत। ओ हो हो हो, दामी दामी। तल आइयो भनेको त अझै तल रहेछ। तल खोलो देखियो, खोला हो कि नदी हो।
यो यता सिन्धुपाल्चोकतिरबाट आछ भनेपछि त्रिशुली सिधै अगाडि यो हो छहरे। यता कता गइदो रहेछ हाम्रो तल भएको खोला लिखु खोला। यहाँ त गिटी गिटी छ त, भर्खर भर्खर पिच गरेको जस्तो। विदुर 20 किलोमिटर। यो हो लिखु गाउँपालिका छहरे बजार नुवाकोट। ओहो कडा कडा यस्तो दामी बाटो रहेछ। अब यहाँबाट ढिकुरे 8 किलोमिटर, थानसिङ ढिकुरे 6 किलोमिटर। यता लिखु खोला यहीँ आउँदो रहेछ। ओहो क्या दामी खोला हो। नयाँ बाटो भएर होला धेरै इन्जोय गरिरहेको छु मैले, लास्टै रमाइलो मजाको छ, बाटो पनि दामी छ। विदुर त्रिशुली दुप्चेश्वर मन्दिर, त्रिशुली नदी 12 किलोमिटर। यो हो लिखु खोला पुल, सानो रहेछ पुल त। यो लिखु खोला तरेपछि हामी आयो ढिकुरे बजार। ढिकुरे बजार। अब यहाँबाट गङ्गटे 7 किलोमिटर, लिखु 1 ढिकुरे, ठुलै बजार रहेछ। दुप्चेश्वर जाने बाटो। के खाने हो? काउली बन्दा खाने? काउली बन्दा। बजारनिर हल्का बाटो बिग्रिया रहेछ। अब त्यो लिखु खोला तरेर अघिसम्म राइट साइडमा थियो, अब लेफ्ट साइडमा पर्दो रहेछ। कस्तो मजाको धान खेत, बारी खेत, धानको खेत होइन, त्यसपछि जङ्गल, यस्तो मजाको बाटो रहेछ। गङ्गटे 5 किलोमिटर बरफेदी। अरे ओहो, पुनरागमनको अपेक्षा सहित यहाँबाट लिखु गाउँपालिका सकिँदो रहेछ नुवाकोटको। अब के आउँछ त? अब विदुर आउँछ, विदुर नगरपालिका। त्यही यार के हो यस्तो बाटो, बनाउनु पर्दैन बाटो। यसरी ठाउँ ठाउँमा पहिरो झरिरहेको अवस्था। फाइनल्ली गङ्गटे आइपुग्यो। गङ्गटे 0 किलोमिटर। यो गल्छी हुँदै आएको भए यताबाट आइन्थ्यो। अब यहाँबाट यता लागौँ, तलतिर गयो भने गल्छी गइन्छ, मलाई थाहा छ।
विदुर नगरपालिका 5 मा पर्दो रहेछ। खतरा रिसोर्ट छ त। गङ्गटेपछि यो आयो बट्टार बजार। ओहो, बट्टारमा आउँदा घाम चर्कियो, कति गर्मी हो यता। राम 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 राम। विदुर नपा 2 बट्टार। विदुर 0 किलोमिटर। यो हो विदुर बजार। नुवाकोट दरबार क्षेत्र यहाँ माथि रहेछ। नुवाकोट दरबार बनाएरै पुनर्निर्माण गरेरै सकिया छैन हैन। विदुर नगरपालिका यता रहेछ कार्यालय। यहाँ चाहिँ पानी परेर बिसाए जस्तो छ। यो हो त्रिशुली। अब यहाँबाट मासतिर जानुपर्छ। यो अब हामी होइन अघि नैबाट त्रिशुली हाइवेमा छौँ हामी। यो रसुवा धुन्चे स्याफ्रुबेसी त नाकासम्म जान्छ होइन। जहाँ जहाँ बजार छ त्यहाँ त्यहाँ बाटो बिग्रिएको छ। धोबी खोला पुल। मेरो एउटा साथी छ। अब फेरि सररको बाटो आयो, पानी आयो पानी। उता उता पानी आयो जस्तो देखियो। 2 नम्बर पुल। ए यहाँबाट पारी रहेछ बिजुली निकाल्ने पानी। 1 नम्बर पुल। पानी परेर बिसाएको अवस्था, मैले हल्का रेनकोट पनि लगाएको अवस्था भयो होइन। यता त्रिशुली नदी खतरा देखियो, हल्का हल्का परेर फिर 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 परेर बिसाएको। बाटो चाहिँ ओभरअल खतरा राम्रो छ होइन। कहीँ कहीँ अब त्यो नबनाएको ठाउँमा चाहिँ 7 बिसे भन्ने ठाउँ आइयो। बेत्रावती बजार, यो हो बेत्रावती बजार, यो हो बेत्रावती बजार। अब यहीसम्मको हुन्छ। अब पानी परेर अगाडिको यात्रा अनिश्चित गरायो पानीले होइन त। अब भिडियो इन्ड गरिदिउँ ल, यहीबाट भिडियो इन्ड गरिदिउँ। इन्ड गर्दा गर्दै संसारको हजार कुनामा खुसी खोज्दा मनको दुःख बुझ्ने त तिमी मात्र रहेछौ मेरी आमा अरे। ल आमावाला सायरीसँगै अब यो रोड अपडेट टोखा छहरे त्रिशुली होइन बेत्रावतीसम्म। अब चाइना बेत्रावती सन्धि भन्ने एकदम नेपालको इतिहासमा चर्चित सन्धि हो। चाइनासँग पहिला यता लासासम्म माथि भोटसम्म नेपालको पर्थ्यो होइन सीमा, नेपालीहरू लडेर सीमा विस्तार गरेको, पछि यहीँ सन्धि भएर नेपालको र उसको बोर्डर छुट्टिएको हो। अब यहाँबाट रसुवा जिल्ला सुरु भयो। यो भिडियो यहीँ एन्ड गर्छु, अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.